ल आज चाहिँ हाम्रो डे 3 हो। अब खै अर्को ठाउँको 1 घन्टा लाग्छ अरे, कहाँ ठाउँको त्यहाँ घुम्ने ठाउँको नाम त थाहा भएन, मनोजले भनेको। रेडी हुँदैछ, निक्लिँदैछ केटाहरू। आज घाम चाहिँ दामी लागेको छ। गाडीमा सामानहरू हाल्न आएको थिएँ म चाहिँ एकछिन। यहाँनिर डोमिनोस हिजो खाएको दामी मिठो रहेछ। यहाँ कोस्टा छ, कोस्टामा कफी लिएर आउनु पऱ्यो म चाहिँ। अरू चाहिँ आउँदैछन्, आउँदैछ। घाम त दामी लागेको छ आज। पिज्जा 50% अफ छ हिजो हामीले खाएको, ठिकै थियो, मिठै थियो। कोस्टा। कफी बन्दैछ मेरो। एकछिन खानु पऱ्यो। हाम्रो रुम चाहिँ बसेको चाहिँ अगाडि छ, ट्राभल लज। केटाहरूले फोन गर्छ निक्लेपछि एकछिन। कफी खाँदै थिएँ, आमाहरू पो आउनुभएछ। आमा चाहिँ ठेरे कफी खान आएको म। आमाहरू आउनुहोस्, खाने कफी?
हाँ, दही बनाएर खाएँ।
ए नखाने थियो कफी।
ए साथी,
घाम यस्तो मजा लागेको छ होइन?
मजाले कफी के अरे खाँदै गर्नु। म चाबीले त म मेरो चस्मा पनि म पनि फेर्नु पऱ्यो लेन्स। मैले ल्याएको थिएँ जस्तो लाग्यो।
चाहिँ कहाँ किनेको हिजो?
के चिप्स? चिप्स त उयो हो, ऊ त्यो पर नजिक हो, अहिले भरे आएर किन्ने। चाख्नु त मेरो कफी आमा कस्तो छ ल, थोरै गुलियो छ, थोरै तातो छ नि त्यति। तितो।
तितो।
अनि यस्तै त हुन्छ मेरो कफी। अनि यो त कडा लाग्दैन मलाई।
त्यो यो कडा त्यो खाएर त अर्को त मनोजले खान्छ नि त, त्यो त छैन।
त्यो त मिठो हुँदैन नि होइन,
ओ बानी भएर त।
बानी अर्कै हुन्छ नि, जुन खायो त्यही बानी हुन्छ नि।
म त धेरै कडा खान्थिनँ थिएँ, अलिकति गन्ध मात्रै खान्थेँ।
आज त राम्रो छ नि मौसम आमा होइन? के हो माथि प्लेन उडेछ क्या पुरा।
उता तल पुग्यो।
हामी बसेको चाहिँ उतै होइन अगाडि होइन? त्यहाँ।
लामो लामो घर,
कति 1 घन्टा लाग्छ अरे भन्छ होइन जान, कता हो?
दुई तले पो रहेछ।
दुई तले हो। माथि मान्छे हिँड्दा खटाङ खटाङ गर्दछ, डङ डङ गर्छ। ल केटाहरू चाहिँ निक्ल्यो अरे भन्दैछ मनोज। अब ल अब हिँड्ने हो, जाने होइन आमा? आज चाहिँ कहाँ जाने अरे, 1 घन्टा लाग्छ अरे आमा।
जाने एक घन्टा मात्रै। ए
जानु। खै कता आज राम्रो छ मौसम।
हिजो त चिसो थियो, हिजो पन्जुरमा
हजुर के
मेरो
मेडलिन
ट्याक्सी हाल्नु।
हेलो हो Wait. A let's go. कहाँ जाने? रेडी? खै भाइ, वेयर्स भाइ, वेयर्स मेल्भिन? वाउ कति राम्रो देख्यो कपाल बाँधेर, खै हेरौँ, सो my hair. वा ए वेयर्स भाइ? ओभर there भाइ। ए निक्लेछैन भाइ चाहिँ? कहाँ छ भाइ? ए झ्यालो रहेछ भाइ त। पहिला कफी अलि खान, खान अलिकति यार, फ्रेस हुन्छ।
नानीहरूको तिन सधैँ वाइवाई पनि खाएँ।
खान त कफी अनि फ्रेस हुन्छ।
दाइ पिउनुहुन्छ कफी?
त भाइलाई बोलाउ न। मेल्भिन हाई, यहाँ रहेछ भाइ त। Hi hi.
मेलभिन हामी गएको, बाई बाई। मेलभिन बाई, गएको ल, तिमी बस ल, नजाने नजाने। मेलभिन, मेलभिन बाई बाई बाई। खोइ के हो? ओ बोजू हेर न, बोजू, ओ बोजू देख्यौ? बोजू भन न, निस्किने मितहरू निक्लेको छैन खोइ। रेडी, हाई गरिदेऊ।
हेलो, गुड मर्निङ भाइ।
Good morning.
कहाँ जाने भाइ आज?
चुमिङ चुमिङ।
कस्तो अनुहार बनाएको? भोलि पर्सि अनि टिभीमा हेर्दाखेरि त यस्तै अनुहार निक्ल्यो ल।
ए गरेर अनुहार पनि के गरेको निधार खुम्चाएर।
ल गेट रेडी। ल
Ready ready get set go भनेर मैले मेसेन्जर ग्रुपमा पोस्टकोड पठाइदिएको छु ल।
ल
तेल सेल हाल्नुपर्ने केही छ?
तेल हामीले हिजै हाल्यौँ त।
मेरो पनि छ।
हिजै हाल्यौँ।
खोल्दैन अरे।
यता राख्नु र अहिले खाने होइन र भरे आउने होला क्या, एक घन्टा बिहान।
के रहेछ के रहेछ भाइ? ल
दुइटा राख्दा भयो नि त्यसरी। छोड्नु मलाई ल बस्नु, आमा बस्नु। ल हाई भन्दैन। त्यो के रहेछ भाइ माथि हेर त यहाँ। Up up, you want to climb? Up, go go.
ल बाबाको डाइट पनि हाल्नुभयो। उता अर्को ग्रुप उता पर।
अबै
दिदी
ए दिदी
कम here, कम।
त्यो हाँस उडेर आयो कि?
खै दिव्यांश, दिव्यांश उठ्यो सुत्यो फेरि? ए सुतिसकेछ।
खायो सुते।
हेलो
उठ भाइ उठ, दिनभरि उठ, रातभरि सुत बुझिस्?
उठ्यो, ल।
सिग्नल राम्रो दिँदैछ।
घाम।
Don't disturb me भन्छ।
जुम गरेर हेर, मलाई कस्तो क्युरियस भयो कि यो मान्छेलाई बुझाउनुको लागि।
ए
अझै जुम गरेर हेर न। त्यही हो उडेको।
हाँस हो। कुन ठाउँ अरे केटा?
माइल्स उड्छ कुरा गर्छ।
कुन ठाउँ अब हामी?
हामी वेस्ट वाटर।
हस्, एक घन्टा?
1 घन्टा 10-15 मिनट त्यस्तो देखाएको छ। मैले पोस्टकोड पठाइदिएको छु ग्रुपमा।
ल ल ल जाउँ लगाएर। ल गयौँ है। ल को त अगाडि नै?
सेम
जाउँ। Madeline, A ready? Okay we go. Okay भाइ ready? High five, we are ready. नजानुपर्छ भाइ, don't cry भन भाइलाई ल। जाउँ।
झन्डै काम गर्छ म्यापको। आज दुईटा जोड्नु हुँदैन रहेछ।
ए हो,
एउटातिर यता पावरमा
अन्त दुइटाले गर्दा कन्फ्युज हुन्छ होला नि त।
र फेरि आज
third day.
Turn right onto Phoenix Road, then turn left onto Walmley Road.
third डेमा फेरि अर्को ठाउँ कार 1 घन्टा 20 मिनटको ड्राइभमा अर्को लेक, लेकै लेक, जहाँ पनि लेक।
District lake.
यो होटलबाट निस्क्यो हामी अब।
Turn left onto Walmley Road, A590.
पुरा घाम लागेको छ आज चाहिँ।
मजा आउँछ वेदर आज।
आज वेदर राम्रो छ। आज स्विमिङ गर्ने खालको वेदर छ। स्विमिङ चाहिँ गरिँदैन होला सबै केटाकेटीहरू, नानीहरू, नानीको आमादेखि हाम्रो आमाहरू भएको कारणले गर्दाखेरि आमा स्विमिङ गर्ने हो।
Continue on A590 for 3 miles.
गर्ने।
कति वेट गरेको।
ल यो लेक डिस्ट्रिक्ट चाहिँ पुरा हाइकिङ गर्ने खालको मान्छेहरू आउने रहेछ। यो फ्यामिली नानी केटाकेटीहरू चाहिँ अलिक त्यति बेटर नहुने रहेछ। हाइकिङ गर्ने, साइक्लिङ गर्ने, स्विमिङ गर्ने, बोटिङ गर्ने, कायाकिङ गर्नेहरूको लागि रहेछ।
साइकल
त्यसको लागि चाहिँ उनीहरूको लागि चाहिँ बेस्ट हुने रहेछ। यो फ्यामिली ट्रिप चाहिँ अलिक नहुने रहेछ। फेरि लोकेसनहरू एकदम टाढो टाढो।
5 घन्टा रोकेर आउँदाखेरि हामीलाई चाहिँ ब्रिस्टलदेखि
होइन, यहीँदेखि पनि त नि, यहीँदेखि पनि त अर्को एउटा स्पटदेखि अर्को स्पट चेन्ज गर्नुको लागि 1-1.5 घन्टा 2 घन्टासम्मको डिस्टेन्स त्यस्तो रहेछ।
जानुको लागि
त्यही भएर चाहिँ फ्यामिली चाहिँ
यहाँनिर देखाइहाल्छ 124।
यहाँ हामी अब अहिले यहाँदेखि हिजो आधी घन्टाको डिस्टेन्स गएको थियौँ, ए 40 मिनटको होइन, 40 आवर 40 मिनटको।
1 घन्टा 24 मिनट। 40 मिनट। आज त
आज 1 आवर 24 मिनटको भनेपछि आम्मा कहाँ जानुपर्ने रहेछ हेर त।
टाढो छ।
झन्डै अब ब्रिस्टलबाट चाहिँ लन्डन पुग्ने टाइम झन्डै झन्डै त्यस्तो हुने रहेछ।
झन्डै झन्डै आधी
अनि यो त
गाह्रो छ।
गाह्रो छ, गाह्रो छ। आमा कस्तो हुँदैछ? ठिकै छ?
राम्रो रहेछ आमा।
ठिकै छ। राम्रो।
राम्रो। मलाई त डर भयो त। टोटल कुद्दा त 1000 माइल पुग्छ कि? 1000 माइल हुन्छ कि?
ए यताउति गर्दा होला।
जाँदा फर्किँदा यता कुदै कुद्दा कुदै
दामी रहेछ अगाडि।
500 माइल त
बाइक खतरा। रेसिङ खेल्न जस्तो सबै लागेको रहेछ इक्विपमेन्टहरू। एउटा पछाडि छ। कडा।
यसको त गियर सेयर केही रहेनछ, गियर सेयर केही रहेछ, चिप्ल्यो भने त। अनि
आमा यतै बस्ने खेत किनेर सस्तो पर्छ। दामी घर है। नेपालतिर यस्तो अब स्टाइलको बनाउनु पर्ने यहाँनिर छ।
कस्तो छ आमा?
Turn right onto Smithy Lane.
राम्रो छ? कहाँ जस्तो रहेछ आमा? कस्तो रहेछ आमा?
राम्रो।
राम्रो।
राम्रै हो अब के
यहाँदेखि
Continue for 4 miles.
राम्रो छ नि।
ल राम्रो ठाउँ यहाँ सिन राम्रो छ भनेर खिचेको फोटो खिच्ने भनेको एकछिन राम्रो छ नि होइन ज्यू?
यहाँ त बिजु एकदम बबाल छ बुवा, बबाल भइरहेछ नि हेर्नु त, डाँडा काँडा।
बवाल छ नि। रेस्ट पनि त्यसो जिउ तन्काउने रेस्ट पनि।
तपाईँलाई त एकदम मजा भइरहेको होला होइन?
आउन आमा, हेर्न आमा कति राम्रो छ।
पहिले यस्तो यस्तो हिँड्नु होला होइन सर्भिसमा पनि
एकछिन खुट्टा तन्काउने नै हुन्छ रेस्ट।
यसो यसो हिँड्नुहुन्छ नि होइन आर्मीमा? डाँडै डाँडा बन्दुक बोकेको छ के भाइ, 20 कि 20 हुन्छ?
उता यता जान नआउने आमा, गाडी आउँछ यता यता।
यता गाडीतिर चाहिँ नबसौँ।
कताबाट खिच्ने त? कताबाट खिच्ने ठाउँ?
त्यो राम्रो।
पारिपट्टि, यो पारिपट्टि
पारी यता। यसले चाहिँ तपाईँको चाहिँ गाडी अलिक बाङ्गो भयो क्या, ठिकै छ तर ठिकै छ। ठिक छ मिजो, पास भइहाल्छ। त्यहाँनिर तपाईँले किन हर्न बजाएको?
मैले होइन, मिजुले बजाएर मैले रोकेको नि।
किन?
हेर्नु नि त, जमजम भन्ने भन्नुले बजाउनु त पराले एक ठाउँ बजाउनु भएको थियो भन्ने रोकेँ त्यहाँ पनि।
अनि यहाँनिर पनि बजाउनु भयो, त्यो भएर तपाईँले रोक्नु भएको होला होइन? मैले
ल अब चाहिँ लाग्यो एकछिन खुट्टा सुट्टा तन्काएर अब चाहिँ यसो राम्रो ठाउँ थियो ल होइन।
पैसा भइसक्यो।
ल लाग्यो अब चाहिँ फेरि
अब नेटवर्क छैन, कनेक्सन हुन्छ।
कनेक्सन हुन्छ होला, त्यो त्यही देखाउँछ होला नि। निस्केन उनीहरू नानीहरू
ए यहाँ रहेछ नि त भ्यू, यहाँ खिच्ने ठाउँहरू त यहाँ रहेछ नि त।
यहाँ रहेछ उयो गर्ने।
यहाँ सानो
यहाँ रहेछ नि त हामी टोइलेट लानु यहाँ रहेछ त टोइलेट पनि। उफ त्यहाँ कस्तो छ हो टोइलेट चाहिँ क्याफे रहेछ नि त।
टोइलेट।
ए ल भरे आउँदा निस्किनुपर्छ क्याफे।
त्यही त होइन, यहाँ भ्यू खिच्ने ठाउँहरू रहेछ नि, त्यहाँ बसिन राखेर।
ल यहाँ है त। यो राम्रो देख्छ क्या भरे, ठिकै हुन्छ, घाम यता हुन्छ।
ल भरे आउँदाखेरि चाहिँ निस्किने यहाँनिर भ्यू राम्रो होइन, यहाँबाट खिच्ने, त्यहाँ राखेर यहाँ रहेछ नि त।
क्याफे यहाँ पनि रहेछ, त्यहाँ गाडी राख्यो यसो कफी सफी खायो भने चाहिँ हिँड्दै आउँदैन रहेछ नजिक नजिक।
यहाँ रहेछ गाडी राख्ने ठाउँ।
यहाँ रहेछ, यहाँबाट त्यो दामी है।
अब कस्तो छ अरे लेक हाम्रो पहाड नेपाल जस्तो छ कि कस्तो छ?
पहाड जस्तै
पहाड जस्तो छैन नि, पहाड त भिर माथि उच्चा तल गहिरो।
छैन। यहाँ त सम्म है पुरै, यहाँ त उयो के अरे साँच्चै उयो नै गर्ने खालको नै वस्तु भाउ पुरा के अरे
चराएर
उहेर भेडा र
होइन, यतिकै छोडिदिने के। अब यहाँनिर त उयो पनि हुँदैन,
खै
ढुङ्गा
पर छ त।
त्यो नि भेडा
तपाईँको त्यो उयो रहेन रहेछ।
के भेडा छ नि आमा,
उ चाहिँ के हो त तिनीहरू? ए एक दुईवटा छ मात्रै छ तिनीहरू।
क्याटल ग्रेटली अरे क्याटल।
राखेर
आमाको आँखाको तेजिलो रहेछ भन्ने बुझिसक्यो। ढुङ्गा भन्दा नि बाबाले।
त्यहाँ गाडी कुदाएर भेडा हेर्ने मान्छे हो पर छ।
गाडीमा हिँडेको।
गाडी
ए बाहिर खोल्नु न, किन के भयो गएको बाहिर यति राम्रो हावा छ।
यस्तो तन्काएर खिच्दा नि हुन्छ नि अलिकति यस्तो दामी देख्छ।
साइकल यो मोटरवाला छ नि त, पावर एसिस्ट छ नि त।
ए हल्का गर्दा पावर होला, त्यही त।
साइकल
यहाँ हो साइकल आमा, साइकल पाहाडमा साइकल कुद्छ।
ए गियरहरू लाग्ने सजिलो पो भयो।
अलिकति गियर अलिक सजिलो हुन्छ।
कस्तो लाग्यो आमा?
हाम्रो पाहाडको सिरुघारी जस्तो छ आमा।
राम्रो लाग्यो।
राम्रो लाग्यो?
माथि फालिलुङ जस्तै पो लाग्यो
फाले
पानी।
खर्कहरू जस्तो होइन आमा? होइन
पानी भित्ताइबी।
खर्क जस्तो छैन यहाँ?
ए अँ
खर्क अरे।
खर्क हुन्छ नि त्यो चरणहरू भएको।
अँ भित्ता नै जति पछि।
माथि के खोल्सामा आउँदैछ त?
ए
चर बिचमा खोल्सा रहेछ नि त पानीको। वाल पनि लागेको छ त यहाँ त पुरा।
ग्रेट वाल रहेछ,
ग्रेट वाल रहेछ त्यहाँ त।
Great wall of England.
के लगाएको,
England great wall.
किन लगाएको त?
आफ्नो उयो गरेको नि,
ए नभए
आफ्नो के अरे जग्गा बाँडफाँड गरेको,
त्यही होला।
अंश बन्डा गरेको।
अंश बन्डा गयो। डाँडा खतरा देखेर ढुङ्गे डाँडा जस्तो। दामी आउँछ। एकछिन रोकिएको होइन आमा?
अँ
यहाँ हेर्नु माथि ऊ गुराँस कति राम्रो छ पर ऊ त्यहाँ
अन्त के गर्नु त पर? अन्त यो डाँडा काटेर जानु अझै?
मनुस खै कता यता
ए यता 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 होला होइन जानुपर्ने?
अँ राम्रो रहेछ त यो त। अँ पिसाब पनि आयो।
त्यही त टोइलेट छ अन्त। कहाँ छ टोइलेट गर्नु दिन्छ
दिन्छ होला नि। कफी किन्नु पऱ्यो एउटा केही जानु नि, केही किन्दा भइहाल्यो एउटा कफी।
के अरे?
होइन बस्नुको लागि चाहिँ होला, सुत्नुको लागि चाहिँ सोध न सोध।
के के किनेर टोइलेट जानु?
होइन त्यो त यहाँ बस्दा नि हुन्छ, यस्तो बस्ने ठाउँ रहेछ। बुक चाहिँ पुरै बुक छ भनेको होला नि होटेल चाहिँ, बस्ने ठाउँ पनि होला कि त्यहाँ। कति राम्रो नि आमा, घाम लगाएर राम्रो देखेछ। आमामा त्यो घर त कति राम्रो हौ आमामा, होइन? बाफ्रे मनोजहरू चाहिँ उतै पछाडि छ, हामी यता पर्खिरहेको फेरि जान्छ, कट्छ होला फेरि। अहिले फोन गरेर भन्नुपर्छ।
अँ
यहाँ आमामा कडा आउने छ त यहाँ त नि। यता पनि दामी रहेछ त सिन त अनि।
ढुङ्गामा चढौँ क्या? के त फोटो?
ल
आमा बाबा पुरा फोटो खिच्दै। हेलो सानो मान्छे,
खिचिहाल
सानो मान्छे त ल्याराक लुरुक भएछ त।
सानो मान्छेलाई देखाउँदै हुन्थ्यो।
सानो मान्छे त ल्याराक लुरुक भएछ त।
ल खिचिहाल न।
ए
यहाँ अनुहार त्यस्तो भएर चाहिँ कसरी खिच्दिनँ बिचरा।
सानो मान्छे ल्याराक लुरुक भएछ।
यस्तै भएछ घाममा
लु आमा बाउ छोराको पोज
भयो।
कहाँ ट्रेन कुदाउँदै रहेछ नि।
यो त फ्रेन्डको।
अलि यता छेउमा बस्नु न, किन त्यो ग्याप दिइराखेको?
आमा यी बाबुआमाको पोज छोराले खिचिदिने।
हाँस्नु आमा।
ल
थर्कै थर्कै।
आँखा चिम आउँदैछ अरे, भर्खर हिँड्यो अरे,
मेरो
उताबाट त हुन्छ त, उताबाट
भर्खर हिँड्यो अरे।
के के टोइलेट बनाएको त्यही बाक्लो रे
टोइलेट खै त मलाई
त्यही त पिसाब आयो मलाई।
त्यो पनि मम्मी पिसाब आएर
लु अब भयो जाउँ अब यहाँ
12 बजी खुल्छ अरे, 12 बज्न आँट्यो।
टाक्सीमा हालौँ न।
इङ्ग्लिस कम भइसक्यो, लु जाउँ।
भयो, धेरै तर पनि गर्नु हुँदैन।
यति हाल्छ नि, अघि त पछाडि छ भन्दै थियो, हामीले चाहिँ नभेटेको क्या त्यो। ए welcome welcome, हामी यहाँ कहाँ यार, यहाँ चाहिँ वासरुम जाने नि बहिनी।
वासरुम गरिस्?
अँ यहीँ रहेछ भित्र।
ए, हामी त गएर आएको यहाँ, हामी त
के भनेर माग्नुभयो भने
त्यहाँ अघि सोधेको, यिनीहरू खोल्दै थियो, 12 बजी खुल्छ दोकान चाहिँ भन्दै थियो, यहीँ लेखिरहेको रहेछ।
पब।
अनि पछाडि छ भने पछाडि कता कता देखेन भरे ढोका खोलेर जाँदा भित्रभित्र पब रहेछ, पबको भित्र रहेछ कि।
ए।
हेलो हाई फाई म्याडीले उयो देख्यो तिमीले?
एकचोटि जान्छु।
सिप देख्यो?
बिहा।
ब्या देख्यो? वा कत्रो ठुलो थियो। Big one small one? Big.
भएन अब आमालाई लानुभयो।
आमा जाँदैन, टोइलेट जाँदै हुन्छ अब, आमा निक्लै जाने अब।
फोटो नखिच्ने, यहाँ ट्रेन आएको नि अघि, ट्रेन अघि।
ट्रेन?
हो, यहाँ ट्रेन आयो, यहाँ अघि ट्रेन आउँदैछ मलाई।
ए
यहाँ एउटा ट्रेन अघि यहाँ च्याक्क यहाँदेखि यता त गयो खै सानो।
त्यो बाहिर पछाडि रहेछ टोइलेट चाहिँ।
चुचु। अँ जाने, अँ जाऊ नि, ठ्याक्क ढोका छिर, ढोका छिर होइन।
जान्छु न।
अनि मेलभिन हेलो, के बाइक उबी बाइक नि? Wow.
You stay long time?
No, we are going just 5-2 minutes maybe.
Yeah.
ल अब चाहिँ हामी यहाँदेखि लाग्ने, मनोज पनि आइपुग्यो यहाँनिर होइन केटा। बहिनीहरू त वासरुम गएको छ, टोइलेट गएको छ, अब जाने। यहाँनिर बाइकवालाहरू बेल्जियमबाट आएको अरे, बेल्जियमबाट दुईवटा रहेछ, 13 दिन भयो अरे हिँडेको। एउटा त मनोज राखेको छ। ल जाउँ होइन, भयो। ए ल अब लाग्नु यहाँदेखि, आधी घन्टा जति बाँकी छ, अब आधी घन्टा। आमा तपाईँको उयो सल ए नेटवर्क आयो ल। ए के गर्छ
नेटवर्क आयो कि अब यहाँनिर।
ल, मनोजले लिड गरिरहेछ अहिले चाहिँ। आमा बबाल बबाल। ऊ आमा भेडाहरू त चराउने ठाउँ सबै कस्तो दामी रहेछ। कडा।
भेडा नै छ,
ऊ त्यहाँ हेर्नु न त्यो बाइकमा,
अलिअलि छ ठिकै।
ऊ त्यो बाइकमा कुकुर छ नि, त्यो भेडा खेदाउने कुकुर। अनि अब त्यो यो आफ्नो ठाउँ रहेछ यहाँ चाहिँ
भेडा
दामी होइन। यस्तोमा चाहिँ क्याम्पिङ राखेर उता डाँडाको दामी देखिने रहेछ।
डाँडा
कडा कडा मेरो निकाल्दैन यता।
आमा कस्तो रहेछ, कस्तो रहेछ?
दामी दामी भन्नु न।
दामी दामी राम्रो नुसा दामी राम्रो। ल यहाँ चाहिँ यहाँ पनि घर
क्याम्पिङ घर होटल आमा, होटल पैसा कमाउने ठाउँ।
होटेल
यो अहिले सिजनमा, यतिखेर सिजन हो, यतिखेर त आउँछ नि।
यतिखेर पैसा कमाउने
यतिखेर पैसा कमाएर 6 महिना पुरा उपरखुट्टी लाएर खाने,
खाने यहाँ यो बस्ने
बस्ने।
जाडो हुन्छ होला, आगो बालेर रक्सी खाँदै बस्ने त्यस्तो ठाउँ हो यो।
हिउँ पर्छ होला
यो पर्छ होला यसरी।
यसरी
अनि 3-4 महिनाको कमाइले वर्षभरि बस्नुपर्ने जस्तो लाग्यो है मलाई चाहिँ।
अँ त्यस्तै होला, के चाहिँ छ र खेती हुँदैन, भेडा बाख्रा।
ल्याउँछ होला नि,
हजुर।
टन्नै राखेर खाँदो रहेछ।
ल आमा अब आउनु आँट्यो ल।
आउनु आँट्यो
अब 12 मिनट,
12 मिनट अझै।
12 मिनट भनेको बिर्तामोड पुगिन्छ यहाँको बाटो। तर यो त होइन, यो अलिक भित्रको बाटो छ, त्यही भएर टाइम लागेको नि। बिस्तारै स्पिड कुद्दैन नि त गाडीहरू। आमामा होइन कति मजाको होइन, यो पो ठुलो रहेछ पाहाड त आमा होइन।
हिउँछ अब
यो त हाम्रो पाहाड जस्तै रहेछ त उता।
ढुङ्गाहरू घर जस्तो केही छैन।
लागेन
ढुङ्गा के
राम्रै बोल्दैन
यस्तो टल्केको भित्र घर त यता तल तल
अन्त पहिरो गएको रहेछ क्या हो त्यहाँ त होइन।
माथिदेखि झर्छ नि।
अँ हो।
As they flow down, and their songs entwine with the trees that
होइन, यहाँ चाहिँ कुदाउनु पर्ला सायद बोट।
यसकै लागि बोट किन्ने होइन, अनि फेरि नआउने होला न। हजुर आमा कस्तो लाग्यो?
राम्रो, कडा राम्रो।
कडा कडा।
राम्रो पोखरी होइन?
अँ
हिजोको भन्दा त अलिक राम्रो है पोखरी कि कस्तो हो? हिजोको अर्कै हिजो
पोखरी त राम्रो नि, अब हिजोको अर्कै राम्रो, यो अर्कै राम्रो नि।
अँ, अर्कै अर्कै
यो चाहिँ अब नेचुरल।
यो डाँडा काँडा जस
राम्रै हो।
यहाँ राखेर फोटो दामी आउँछ नि साँच्ची यार।
अँ।
फोन गरौँ न हौ, कता कहाँ हो।
अहिले यो डेस्टिनेसनमै पुग्ने होला नि त, त्यसपछि भरे फर्किन त यही त होला।
त्यही पनि अँ यही त होला। कुर्सी चाहिँ ल्याउनु पर्ने छ होइन, क्याम्पिङ कुर्सी
के कुर्सी लिएर भुइँमै बस्छ।
सोभिताले भनेपछि अब जानै पऱ्यो।
इन्जिनले
राम्रै ठाउँ छ, राम्रो त।
कहाँ रहेछ भनेको नि यहाँ केही देखेको छैन।
त्यो जङ्गल छेउमा छ कि कहाँ त्यहाँ घर होला नि त्यहाँ।
उतातिर हो कि त्यो पार्किङ हाम्रो त चाहिँ टाढै छ। ए
त्यहाँ त घर पनि छैन।
जाम भयो, जाम, ट्राफिक जाम।
लुजे गफ गरिरहेको खोइ त भ्लगरले दिँदैन त।
यो चाहिँ भनेको पोखरी, माई पोखरी।
माई पोखरी
यो ठुलो पोखरी रहेछ, दुईवटा पहाडको बिचमा। यहाँ पहाड अगाडि आम्मामामा कडा छ।
भेडा भेडाहरू
यो चाहिँ हामी लेक गएको
भेडा पनि।
लेक त आयो यो।
हौ सोल्टी।
लेक चाहिँ यही रहेछ होइन।
अँ
अघि तलतिर कहीँतिर बसेर यसो पानी सानी खेलाउँदा साइडमा बस्यो भने हुने रहेछ।
त्यही त भनेको पार्क।
तर यो कार पार्क चाहिँ अलिक माथि छ क्या त्यहाँनिर। अब यो चाहिँ लेकको टपमा पुगिने रहेछ।
त्यहाँ कार पार्क भने चाहिँ पक्कै दोकान सोकान भएकोतिर लियो होला नि।
माम पनि त खानु पर्यो होला। आउँछ।
अब माम त अब त्यही त, अब त्यो त केही छ भने भनेरै हिँडेको खास गरी चाहिँ।
अँ
त्यतै दोकान होला नि, नत्र त यता त दोकान सोकान केही छैन।
दोकान सोकान केही अरू के के कफी सफी के काँचो कुचो त राखे डेफिनेटली हुन्न, स्न्याक्स होला माम त्यस्तै।
अभियसली अँ त्यो पार्किङ भनेपछि त अभियसली छ होला नि, यता चाहिँ आफै छ।
यहाँ त
ल बस ती बस्यो ती। ए हवस्।
यता बस्छु नि।
यसमा जाउँ ल जाउँ।
जाउँ, चढौँ चढौँ।
अब के एक दिन क्याम्पिङ स्याम्पिङ लिएर आउनुपर्छ दाइ। तपाईँको त्यो
आऊ भन
झाडामाथि टेन्ट पाउँछु नि त्यो 1000 पाउन्डवाला।
अँ अँ म डिफेन्डर किन्छु अनि डिफेन्डर किन्ने भयो।
दाइले डिफेन्डर किनेपछि
मलाई पनि किन्नुपर्छ।
झ्यालहरू लाग्छ यहाँनिर झ्याल।
ए ल आइपुग्यो बल्ल बल्ल। हाइट
गाडी स्टार्ट गरेर गर्नु
दामी छ पार्क, झन् यहाँ पार्किङ पाएर बाटोमा आमामा भरिराखेको रहेछ।
खोइ अर्को बत्ती कहाँ लाग्यो?
ल बल्ल आइपुग्यो, हैट दामी ठाउँ। यता पनि डाँडा, यता पनि डाँडा, वरिपरि डाँडा रहेछ।
ओइ, के गरेको?
होइन
ए,
त्यहाँ झ्याल लागेको थिएन, झ्याल लाउने। ल डाँडा त होइन आमा, राम्रो होइन?
डाँडा त।
कस्तो टाउको रिङ्गटा चला जस्तो क्या दुइटा यता डाँडा देख्दा क्या, दुईतिर सबैतिर होइन, डाँडै डाँडा।
अँ अँ,
ल दामी रहेछ ठाउँ त।
त्यो डाँडामा त जान सकिन्छ।
त्यो गोजीमा हाल्छ, त्यो मुनिको गोजीमा।
चढ्ने आमा?
चढ्ने।
ल दामी।
तेरो जुत्ता।
ठिकै छ त अनि, किन त्यस्तो जाडो छ?
त्यो जाडो त छैन नि, जाडो भयो। ल यता चाहिँ भेडाहरू रहेछ, पुरा चर्ने ठाउँ रहेछ। यहाँ त खेती त भेडै तल नि, खेती त छैन, भेडै तल। जाउँ।
पार्किङ बरोबर
भेजीहरू कता गएछ?
अनि फेरि नेटवर्क रहेनछ नि त होइन?
छ त नि त।
छ अरे।
पार्किङ रहेछ सबै पार्किङ। ल अब लाग्यो, कता छ हाम्रो टोइलेट? यता छ।
गाडीमा कहाँ
गाडी आयो छिटो। ए hello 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 everybody, parking पाएन एकछिनै? ए खोले त, मिज्यूले पार्किङ पाएन। त्यस्तो छ मिज्यू? ए होइन जान्न, त्यसले नि खोजेको होला, त्यो त छैन नि। पार्किङ पाइएन, कसरी राख्ने त?
म त यहाँ हालिदिउँ भनेको मिल्दैन, अलिक अट्दैन रहेछ।
कसरी
यतातिर छैन, यतातिर
यसो गर्दा हुन्छ नि होइन?
मैले अलिकति च्यापिदिएको कि
जस्तै तेरो यतिको लेभलमा गाडी राखेर यतिको ब्याकमा राख्यो भने त अनि त्यो गाडी निक्लिहाल्छ नि बेला। त्यसरी राख,
यो गाडी यता यत्रो यता लगेर निस्किन्छ नि।
निस्किन्छ। त्यहाँ बिचमा त्यसरी राखिरहेछ नि त।
हुँदैन, अट्दैन, निक्लिँदैन होला।
हे भाइ, कहाँ आएछ हामी?
बस्छ।
भाइ पाहाड चढ्नु चाहिँ माथिको ल डाँडा। मेलभिन,
त्यहाँ खाली भयो।
के हो?
यसलाई चेप्नु भने पनि फेरि त्यसलाई पनि पुरै हुन्छ।
गाडिया गाडिया
हामी अब एक दुईवटा फोटो खिचेर जाने त हो।
त्यो भएपछि नि हामीलाई
ए
अब एक राउन्ड
ब्लगमा
साइडै राख, यता भित्र भित्र भित्ता चेप्नु न मिज्यू।
हानेर आउँ, एक राउन्ड हानेर आउने यहीँ।
अहिले
अरू मैले ड्रिङ्क दिएँ, पड्काइदिनु के राख्नु हुने,
मेलभिन के खाएको मेलभिन?
यिनीहरू स्वेटर लगाइदिनु किन लगाइदिनु, मलाई त जाडो भयो त।
कहाँ जाने हो र?
खोइ को त नि
बहिनी यता गएर फोटो खिच्नुपर्छ। उयो यो गाडी नआइकन क्या, सिप आउँछ।
फोटो खिचेर उता यो गाडी नआउने गरी उतातिर जाउँ, यो घरको साइडतिर।
अब यो चाहिँ मेन
बहिनी? आचु भयो, आचु भयो,
आमा
स्पोर्ट
स्वेटर लाउने अनि
कस्तो राम्रो छैन?
हेड भन्दो रहेछ होइन।
आचु भयो भने स्वेटर चाहिँ नलाउने
यो स्पेस चाहिँ तपाईँको
राम्रो।
भाइ। आचु भयो, आचु आचु
हाइकिङ
It is worth.
आचु,
ट्रेल रहेछ यताउता होइन।
आचु आचु नु आचु,
यहाँ चाहिँ
स्नो
यो के हो? What's that?
उगा मुगा आउने, यहाँ चाहिँ
परेर मात्रै राम्रो थियो त्यो होला।
बिस्कुट खा।
उगा मुगा आउनु पर्ने
हामी गर, हामी गर।
क्याम्पिङ यसो साइडमा वाइल्ड क्याम्पिङ हान्दा पनि हुने जस्तो सस्तोमा
अनि उहाँ जान्छ भेडा अनि ब्या गर्ने।
होइन। यसैमा यसै तिमीले यो के अरे
माथि
ल उयो
यो
हाल्दा भइहाल्यो।
भ्या छ।
होइन, यो के अरे इभो किन्ने, इभो गरेर यो भेलार किने होइन, भेलारको
दाइले मलाई जबरजस्ती किनै झार्छ त झन्।
ए यहीँ रहेछ मनोज गाडी त, यहीँ रहेछ त बहिनी, यहीँ रहेछ गाडी मनोजको, यही त हो नि
यही हो।
ए यो होइन होला, त्यो बेला
हो
भेला र यो त
र होइन नि।
स्पोर्ट।
ल मनोज, हामीले प्याम्पर्स हाल्दैन
अनि पछाडिको फोल्ड सिट फोल्ड गरेपछि
सुविधा के भन्छ यार, प्याम्पर्स झोला हालेको हो नि।
दुईवटा रहेछ।
खोइ त के भयो?
ल दामी।
भाइ पछाडिको सिट फोल्ड गर्ने होइन, अनि त्यहाँदेखि के सुत्नु मिल्छ क्या।
अहिले फोटोहरू खिच्ने अनि फेरि पर पर त्यो लेकहरू हेर्नु जानुपर्छ।
टोइलेट त पर कहाँ खोज्नु जाने अब, होटेलमा होला।
टोइलेट अघि गर्नुहुन्न अनि यता होला नि अब कतै। अब मिचुले चाहिँ पार्किङ नपाएर हेर्नु जानुभएको छ।
टोइलेट पनि छैन अन्त
अब यहाँ त कहाँ अब भित्तातिर कतातिर होला नि,
त्यतातिर। अन्त यो होटेल छैन यहाँ।
होटेल पर होला नि। कस्तो लाग्यो आमा? राम्रो छ नि डाँडै डाँडै? आमा रिङ्गटा चल्ने माथि हेर्दा त्यसरी डाँडा हेर्दा त यता वरिपरि, यता हेर्दा त हो
डाँडै डाँडा वरिपरि माझमा।
घरको खानेकुरा त बोकेर ल्याउनु रहेछ, यहाँ त छैन।
अन्त होटेल छैन
होटेल छैन चाहिँ घर त छ।
चाहिँ।
यहाँ त राख्ने हिँड्ने
अन्त ऊ बाटो कहाँ जाने बाटो,
हिँड्नेहरू होला। माथि खोला रहेछ माथि।
पल्लोपट्टि होला होइन, पर ऊ बाटो छ।
जाउँ उता। खै तपाईँ गाडीमा खानेकुरा छैन नि?
के छ?
फेरि कहाँ खोइ त मिजु त नि पायो नि? ए